गर्दछु। यसै गरी उक्त अक्षय कोषका साझेदार आपसी सहयोग केन्द्र स्याङ्जा 8का अध्यक्ष आदरणीय सर रुकुम दत्त पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी उक्त अक्षय कोषका साझेदार श्री देवमाया छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। देवमाया छेत्री, फेदिखोला 5 बाँगेफर्के नुनथेक। यसै गरी अतिथिको आसन ग्रहण।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमको गरिमा उच्च पार्नको लागि यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, समस्त अतिथिगण एवं आफ्ना पुर्खाहरूले स्थापना गरेर आफ्ना पुर्खाहरूले परम्परा र संस्कृतिको रूपमा सुरुवात गरेको मैदान माध्यमिक विद्यालयको तीजे मेलालाई निरन्तरता दिनको लागि एउटा सन्ततिको भूमिकामा उपस्थित सम्पूर्ण बङ्गेली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँको आतिथ्यता र यहाँको चाहिँ उपस्थितिको लागि हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज हामीले प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा समाजका उज्जवल नक्षत्रहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू उपस्थित गराउने एउटा सुखद संयोग मिलेको छ। बाँगेली समाज जो पोखरामा हुनुहुन्छ।
तर माइती मामाली यो तिजको बेला भनेको माइती र मामालीको सम्बन्धलाई गाढा पार्ने चाड हो यो, हैन? म पनि आज तपाईँहरूका गाउँमा आएर दर खाएको हुँ। चेलीबेटीले हिजो दर खाए, हामीले त आज नै खाए भयो। त्यस्तो कुरा हो। त्यसैले अब यो कार्यक्रमको धेरै धेरै शुभकामना म व्यक्त गर्छु। र हाम्रो अब यहाँ हाम्रो चेली देवकुमारी तिजा हैन लगायत यहाँ अब हाम्रा साथीहरू हुनुहुन्छ, सबैको नाम पनि मैले लिइनँ, नाम पुकारेर मात्रै नि हुने कुरा होइन, किन आशीर्वाद दिएर हुँदैन। मेरो बाबुले बुबुमाम खायो भनेर हुन्न के, लौ खा ला भनेर बरु बुबुमाम दिए हुन्छ नि, खान्छ नि, त्यस्तो कुरा हो। जे होस् हरेक हिसाबले माया हुँदो रहेछ। म मेरो पनि मामाली गाउँ भएको हुनाले अघि नै हाम्रो यहाँ हेड सरले नि भनिसक्नु भएको छ र कसै न कसै हिसाबले यहाँ पनि जोडिएर हजुर हामीले केही न केही गरी खाउँ भनेर अहिले नि काँक्रा फलेका छन्, तपाईँका घर छन् कि छैनन्? यहाँ काँक्रा फलेका छन् अहिले यहाँ केही न केही हिसाबले केही न केही गरौँ भन्ने मेरो पनि चाहना छ। म नि ओरै पैसा भएर सहयोग गरेको नि होइन, ठुलो ठुलो सहयोग गर्ने दाताहरू नि यहाँ हुनुहुन्छ होइन। त्यसैले अब हामी त हाम्रा यहाँ दिदीबहिनीहरूका गाना सुन्ने सबै सबै गर्ने हो, हाम्रा भाषण बरु गर्दै गरौँला, अरू त्यहाँभन्दा धेरै कुरो नगरौँ। यो कार्यक्रमको धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई पनि यहाँ निम्ता गरेर हाम्रो चेलीले पनि निम्ता, हेड सरले नि धेरै धेरै निम्ता, अरू साथीहरूले निम्ता गरेर मलाई फेरि यहाँ आउने अवसर दिनुभयो। मैले दुईटा शब्द नै राख्न पाएँ, त्यसका लागि तपाईँहरूसँग म एकदम आभारी हुँदै यो कार्यक्रमको सफलताको कामना गर्दै म त मेरो बाङसिङ त्यहीँ यो पारी देखिरहनु भएको छ। मेरो त माइती मामाली ससुराली, अहिले त नाति मेरो आएन खै देखिया छैन यहाँ, अब त जान्छ।
यता रेडी? ल एकदमै छिटो भन्दा छिटो पछाडि रहने भाइहरूलाई मैले अगाडिदेखि भनेको यो खेलमा डिस्टर्ब भइसक्यो त। अलि पछाडि जानु न, पछाडि पछाडि अलि टाढाबाट हेर्नु होला, टाढाबाट टाढाबाट। ल पहिलो चरणको एउटा गेम सकिएको छ। सन्देश समूहले ढाँचे र पिठोको सम्पर्क राखेको हो। पछाडि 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 हेरिदिनु होला, पछाडि हेर्नु होला, पछाडि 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 एकदमै कडा पछाडि हेर्ने दर्शकहरू पछाडि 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 पछाडि। बल प्रयोग हुँदैछ। यता उता यता उता यता उता पछाडि छोड्दैन छोड्दैन छोड्दैन। लाइन सेन्टरमा पार्नुपर्ने हुन्छ। ल तपाईँहरू सब साइड परिवर्तन गरेर बस्नु होला। सूर्य बाफ्राको राउन्ड छ, पहिलो राउन्ड। धेरै कुराहरूको अब्जर्भेसन गर्नुपर्ने हुन्छ। ल तपाईँहरू एकदम तयार अवस्थामा क्याप्टेनको निर्देशन सुनेर बस्नु होला। अलि धेरै माछा खानु भएको यसले अप्ठ्यारो पर्छ। ल दुवैतर्फ रेडी। सिटीको आवाज सुन्नु होला, सिटीको आवाज सुन्नु होला। तपाईँले सिटीले झुक्काउन सक्छ।